हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। हामीले कहिल्यै कल्पना गरेका थियौँ होला र आकाशबाट पनि अचानक विचित्र ढङ्गले वस्तुहरू खस्छन् भनेर। हुन त केही दशक अगाडि हाम्रै राजधानी काठमाडौँमा पनि असारको वर्षातको बेला आकाशबाट हिले माछा झर्ने गरेको छिटपुट घटना हामीमध्ये कतिले सुनेका छौँ होला। तर ती कुरा आज इतिहास वा कुनै दन्त्यकथाको घटना जस्तै लाग्न सक्छ। झन आकाशबाट पैसाको वर्षातदेखि लिएर गाईबस्तु समेत झर्ने गर्छ भन्दा यो कुरा तपाईलाई झनै विश्वास नलाग्न सक्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी तपाईहरूलाई यस्तै अनौठा तरिकाले आकाशबाट झरेका घटनाहरूका बारेमा चर्चा गर्नेछौँ। हुन त हामीले देख्ने गरेको र विश्वास लाग्ने भनेको आकाशबाट कि त पानी पर्छ कि असिना पर्छ, त्योभन्दा ज्यादा कहिलेकाहीँ उल्कापिण्डको टुक्रा खसेको देख्न सक्छौँ। तर यथार्थमा आकाशबाट अन्य वस्तुहरू पनि खस्ने गर्छ, जुन कुरा सबैले देख्न सक्दैन र यस्ता घटना सधैँ घट्ने घटना पनि होइन। माकुराको वर्षा। 20 वर्षका एरिक रेइस, जो पेसामा एक वेब डिजाइनर थिए, यिनलाई माकुराको फोबिया थियो। तर यिनको भाग्यमा एउटा यस्तो दिन आयो जब यिनको आफ्नो त्यस डरसँग अचानक साक्षात्कार भयो जसको उनले कल्पनासम्म गरेका थिएनन्। त्यस दिन एरिक आफ्नो मोटरबाट सेन्ट एन्टिनो नामको गाउँबाट निस्किएर जाँदै थिए, तब अचानक आकाशबाट हजारौंको सङ्ख्यामा माकुराहरू खस्न सुरु भयो। एरिक कुनै पनि तरिकाले हिम्मत जुटाएर यस घटनाको भिडियो रेकर्डिङ गर्न थाले अनि उनले यस भिडियोलाई युट्युबमा पोस्ट गरिदिए। त्यो भिडियो भाइरल भयो। पराना युनिभर्सिटीका बायोलोजिस्ट मार्था फिसर के बताउँछन् भने यी माकुराहरू एनेलोजिमस एक्जिमस जातिका माकुरा थिए, जसको आकार एक ठूलो पेन्सिल इरेजर जत्रो हुने गर्दछ। यिनीहरू प्रायः रुखहरूमा जालो बनाएर बस्दछन्। यस्तो बेला जब कुनै ठूलो आँधी बेहेरी आउने गर्छ तब यी माकुराहरू हावामा उड्ने गर्छन्। यति मात्र होइन, यिनीहरू हावामा उड्दा उड्दै शरीरबाट जालो पनि छोड्दै जान्छन्। अब हजारौं माकुराहरूले यसरी जालो छोड्दै जाँदा त्यो जालोले एक प्यारासुटको काम गर्ने गर्छ। यी माकुराहरू लामो समयसम्म आकाशमै रहने गर्छ र पछि जमिनमा झर्ने गर्छ। यो दृश्य निकै रोचक र डरलाग्दो हुन सक्छ। गडेउलाको वर्षा। युनाइटेड किङडम बेलायतको गालासिल्स एकाडेमीमा सन् 2011 मार्च 4 का दिन केही किशोरहरू जतिबेला खेल मैदानमा फुटबलको अभ्यास गरिरहेका थिए, त्यति नै बेला उनीहरूमाथि अचानक सयकडौं गडेउलाहरू आकाशबाट खस्न लागे। त्यहाँ उपस्थित कोचहरूको मनमा लागेको थियो यो कुनै प्राकृतिक घटना थियो, जस्तो कि टोर्नाडोको अवस्थामा तलाउ अथवा खोला, खेत आदि ठाउँबाट बादलले तानेर अन्यत्र पुर्याउने गर्दछ। सायद यस्तै भएको होला। तर अचम्मको कुरा त त्यस दिन आकाश एकदम सफा थियो र आकाशमा कुनै बादलहरू पनि थिएन, न त माथिबाट हवाई जहाज उडिरहेको थियो। यतिसम्म कि आकाशबाट एक थोपा पानीसम्म खसेको थिएन। यो घटना आजसम्म पनि रहस्य बनेर रहेको छ। भ्यागुताको वर्षा। भ्यागुताको वर्षात भएमा बाइबलमा यसलाई कुनै पनि प्रकारको खतरनाक श्रापको संकेत मानिएको छ। तर वैज्ञानिकहरू यसलाई खतराको संकेत नभई प्राकृतिक घटना मान्ने गर्दछन्। यस प्रकारको घटनालाई वाटर स्प्राउट भनिन्छ। यहाँ वाटर स्प्राउट र टोर्नाडो भन्नाले उस्तै प्राकृतिक घटना हुन्।
तर सामान्यतया टोर्नाडो जमिनमाथि बादलको भुमरीको रूपमा देखिन्छ, जो हात्तीको सुँडको आकारमा हुने गर्छ भने वाटर स्प्राउट समुद्र, ताल आदिमा टोर्नाडोकै स्वरूपमा देखिने गर्छ। यो पनि एक प्रकारको भुमरी नै हो जुन पानीको कुनै विशेष भागमा बन्ने गर्दछ। जब यो पानीसँग जुझ्नेछ तब पानीमा रहेका वस्तुहरू, चाहे त्यो भ्यागुता वा माछा नै किन नहोस्, भुमरीका माध्यमले यसमा तानिँदै जान्छ। अनि यो भुमरी जब रोकिन्छ तब यसमा तानिएका वस्तुहरू तल खस्न सुरु हुन थाल्छ। यही अवस्था आकाशबाट झरेका यी भ्यागुताका साथमा पनि हुन गयो। रगतको वर्षा। रगतको वर्षात भएको घटना। कोलम्बियाको ला सियरा चोको नामको गाउँमा रहने मान्छेहरूले सन् 2008मा के दाबी गरे भने उनीहरूको क्षेत्रमा रगतको वर्षा भइरहेको छ। त्यस गाउँको जोनी मिल्टन नाम गरेको एक पादरीले यो घटना देखेर के दाबी गरे भने यो भगवानको तर्फबाट एक प्रकारको चेतावनी हो, मान्छेहरूलाई अब पाप गर्न छोडिदिनुपर्छ। रुपियाँको वर्षा। हामीमध्ये धेरैले सानो छँदा बाटोमा हिँड्दा हिँड्दै पैसा भेट्टाएको हुनुपर्छ अनि अरू दिन पनि बाटोमा यसै गरी हिँड्दा यही कल्पना गरेका हुन्छौँ कि कतै बाटोमा पैसा भेटिहालिन्छ कि। तर कसैले पनि यो कल्पना गरेको हुँदैन कि बसिरहेको कुनै एक ठाउँमा नोटको बर्सात होस्। तर यो अकल्पनीय चमत्कार पटक पटक भइसकेको छ। सन् 1957मा हजारौं संख्यामा जब 1000 फ्र्याङ्क नोटको बर्सात आकाशबाट एक सानो बोर्गेज नामको गाउँमा भयो, यो नोट कहाँबाट आयो र कसरी आयो सधैँ रहस्यमय रह्यो। यसका साथै सिकागो सहरमाथि आकाशबाट हजारौं डलरको बर्सात भएको थियो। यति मात्र होइन, सन् 1968मा आकाशबाट अचानक थुप्रोका थुप्रो सिक्काको बर्सात हुन लाग्यो। यो बर्सात इङ्ल्यान्डको एक स्टोरको बाहिर भयो। त्यस स्टोरको मालिकले बताए कि यी सिक्काहरूको बर्सात लगातार 15 मिनेटसम्म भइरह्यो अनि ती सबै सिक्का भुइँमा खसेर टुक्रिने र दोब्रिरहेका थिए। साथै त्यसमा डेन्ट अर्थात् टुक्रिएपछि हुने निशान लागिरहेको थियो, जसबाट यस्तो अनुमान गर्न सकिन्थ्यो कि यी सबै सिक्का हजारौं फिटको उचाइबाट खसिरहेका हुन्। तर अचम्मको कुरा त त्यस समय आकाशमा कुनै पनि हवाई जहाज उडेका थिएनन्, न त त्यस ठाउँमा कुनै अग्ला भवनहरू नै थिए। आकाशबाट खसेको गाई। सन् 1997मा एक जापानी माछा समात्ने बोट डुबिसकेको थियो। बोटका कर्मचारीहरूलाई रसियन पेट्रोल बोटबाट बचाएर निकाल्नु परेको थियो। उक्त बोट जापानको एक नदीमा माछा समात्नका लागि निस्किएको थियो। जब त्यस बोटका सबै कर्मचारीहरूलाई निकालियो तब उनीहरूलाई सोधियो, अचानक तिमीहरूको बोट कसरी डुब्यो? तब उनीहरूले बताए कि आकाशमा उड्दै आएको एक गाई उनीहरूको बोटमा आएर खस्यो। यसैले गर्दा बोटको सन्तुलन बिग्रँदा उनीहरूको बोट नदीमा डुब्न पुग्यो। कसैले पनि उनीहरूको यस कुरामा विश्वास गरेनन् अनि त्यस बोटका सबै कर्मचारीहरूलाई जेल पठाइदियो। 2 हप्तापछि रसियन एयरफोर्सले जापानी अथोरिटीलाई सन्देश पठायो, जसमा भनिएको थियो रसियन एयरफोर्सका एक कर्मचारीले गाईको मासु खानका लागि एक गाई चोरेर आफ्नो हवाई जहाजमा लुकाएर लाँदै थियो, तर गाई हवाई जहाजमा एकदमसँग भड्किएर उफ्रियो। गाईको यस छटपटीले हवाईजहाज उडानमा सन्तुलन बिग्रने देखेर त्यस जहाजमा यात्रा गरिरहेका कर्मचारीहरूले आफ्नो ज्यान त्यस गाईबाट बचाउने धुनमा गाईलाई हवाई जहाजबाट तल धकेलिदिए। यो कुरा निश्चित भएपछि जापानी नागरिकहरूलाई जेलबाट तुरुन्तै छोडियो। अब उनीहरूको यो कुरा सत्य साबित भइसकेको थियो। क्षुद्र ग्रह। ब्राजिलमा रहने एक परिवारको सदस्यहरूले आआफ्नो घरको बाहिर एक ठूलो ध्वनि उत्पन्न भएको सुने। जब उनीहरू त्यो आवाज आएको ठाउँ हेर्न बाहिर पुगे तब उनीहरूले आफ्नो आँगनमा एक ठूलो गोलाकारको ढुङ्गा रहेको देखे, जुन हेर्दा रङ्गीचङ्गी देखिन्थ्यो अनि त्यसले आँगनमा खाल्डो बनाएको थियो। उनीहरूले तुरुन्तै पुलिसहरूलाई जानकारी दिए। तत्कालै पुलिसले सम्बन्धित वैज्ञानिकहरूलाई यसको जानकारी दिए। जब वैज्ञानिकहरूले यस वस्तुलाई निरीक्षण गरे तब अनुसन्धानपछि यो एक क्षुद्र ग्रह वा उल्कापिण्ड भएको प्रमाणित भयो, जुन अन्तरिक्षबाट आएर उनीहरूको आँगनमा खसेको थियो। दर्शकवृन्द, तपाईले कहिल्यै यस्तो सोच्नु भएको थियो कि आकाशबाट यस्ता वस्तुहरू पनि खस्नेछन् भनेर?
हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।